राजसंस्था पुनर्स्थापना गर्ने ज्ञानेन्द्र शाहको सपनामा पहिलो गाँसमै ढुंगा। राजेन्द्र लिङ्देन, कमल थापा र केशर बहादुर बिष्टद्वारा राजसंस्था पुनर्स्थापना समितिमा बस्न अस्वीकार। राजावादीको फुटले गणतन्त्रवादी शक्तिलाई भएकै हो हाइसन्चो। आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। माओवादी सशस्त्र संघर्ष र 19 दिने जनआन्दोलनका बलमा करिब 2 दशक अघि राजकाज गुमाएका पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नो वयोवृद्ध उमेरको समेत ख्याल नराखी पुनः राजगद्दीमा उक्लने सपना सहित गएको फागुन 7 यता हरेक जसो राष्ट्रिय वा अन्तर्राष्ट्रिय सञ्चार माध्यमको हेडलाइन बनिरहेका छन् भने राजावादी समूहको सक्रियता र चुरीफुरी हेर्ने लायक रहँदा गणतन्त्रवादी खेमाका नेताहरू दबावमा परेको प्रश्न देखिन्थ्यो। तर सोमबारदेखि राजावादी समूहमा छुट्टै निराशाको वातावरण देखिएको छ। गएको फागुन 7 गते राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा देशवासीका नाममा भिडियो सन्देश जारी गर्दै राजसंस्था पुनर्स्थापनाको कमान्ड आफैले सम्हाल्ने संकेत गरेका पूर्व राजा शाहको इच्छा अनुसार पोखरा सहित पश्चिम नेपालको एक महिने भ्रमण सकेर फागुन 25मा चार्टर्ड विमान मार्फत काठमाडौँ उत्रिँदा पूर्व राजा शाहलाई स्वागत गर्ने नाममा राजावादी शक्तिले देशबाट राजसंस्थाको औपचारिक अन्त्यपछिको सबैभन्दा ठूलो शक्ति प्रदर्शन गरेपछि निकै उत्साहित बनेका राजावादीको उत्साहमा पूर्व राजा शाहकै कदमका कारण सोमबारबाट पानी फिरेको विश्लेषण हुन थालेको छ। पूर्व राजा शाहको 25 फागुनको स्वागतलाई अधिकांश स्वदेशी सहित केही प्रमुख अन्तर्राष्ट्रिय मिडियाले समेत उच्च प्राथमिकताका साथ समाचार प्रकाशित गरेपछि राजावादी समूहको उत्साह हेर्दा लाग्थ्यो अब देशमा राजसंस्था फर्किसकेको छ, खालि केही प्राविधिक पक्ष मिलाएर घोषणा गर्न मात्रै बाँकी छ। अझ राजावादी समूहका नेताहरूले त पूर्व राजाको हात समातेर नारायण हिटी दरबार नै प्रवेश गराउने उद्घोष गर्दा लोकतान्त्रिक गणतन्त्रका नाममा दलतन्त्र र दलालतन्त्रबाट वाक्क दिक्क बनेका केही नागरिकको समेत ध्यान आकृष्ट गर्न समेत सफल हुँदा गणतन्त्रका नाममा सत्ता भोगमा रमेका गणतन्त्रवादीहरूको छटपटी पनि निकै हेर्न लायक देखिन्थ्यो। तर राजकाज गुमाएको करिब 2 दशकपछि पुनः राजकाज हासिल गर्ने उद्देश्यसहित आफ्नै अग्रसरतामा राजसंस्था पुनर्स्थापनाका लागि राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष 86 वर्षीय वयोवृद्ध नेता नवराज सुवेदीको संयोजकत्वमा समिति नै गठन गरेर राजसंस्थाको पक्षमा माहौल बनाउने अभियानमा रहेका पूर्व राजा शाहको अग्रसरतामा बनाइएको यो समितिमा देशमा राजसंस्था स्थापना गर्ने अभियानमा रहेको मुख्य राजनीतिक घटक राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा र पूर्व मन्त्री केशर बहादुर बिष्टले यो समितिमा बस्न अस्वीकार गरेसँगै पुनः शक्तिमा फर्किने पूर्व राजा शाहको अभियानमा पहिलो गाँसमै ढुंगा लागेको हो। राजसंस्था पुनर्स्थापनाकै नाममा राजनीति गरिरहेका लिङ्देन र थापासँग सामान्य परामर्श समेत नगरी समिति निर्माण गरिएका कारण लिङ्देन, थापा र बिष्टले समितिमा बस्न अस्वीकार गरेसँगै निकै ठूलो हल्ली खल्ली सहित राजावादीहरूले सुरु गर्न लागेको आन्दोलन त्यसै फासफुस हुने जोखिम मात्रै बढेको छैन। यसअघि नै दर्जनौं गुट र समूहमा विभक्त राजावादी समूहहरूले अब आआफ्नै डम्फू बजाउने निश्चित छ। अझ राजसंस्था फर्काउने यो समितिमा राप्रपाकै केही नेताहरू समेत महत्त्वपूर्ण जिम्मेवारीमा रहेका कारण राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्य भने धरापमा पर्न सक्ने चर्चा हुन थालेको छ। संघीय संसदको चौथो ठूलो तथा राजावादी समूहको सबैभन्दा वैधानिक शक्ति आफू नै रहेको विश्वासमा रहेका राजेन्द्र लिङ्देनले सुवेदीको संयोजकत्वमा समिति बनाउने पूर्व राजाको कदमपछि आफूलाई बाइपास गर्न खोजिएको भन्दै चित्त दुखाएको चर्चा राप्रपा भित्रै चल्न थालेको छ, जसले राजा फर्काउने विश्वासमा रहेका राजावादीहरूलाई नै ठूलो झट्का लागेको हो। अझ लिङ्देनसँगै टकरावमा रहेका राप्रपाकै महामन्त्री डाक्टर धवल शमशेर राणाको नेतृत्वमा आन्दोलन परिचालन समिति गठन हुँदा सुवेदी नेतृत्वको समिति गठन र त्यसमा पार्टी नेताहरूको सहभागिताले पार्टीभित्र विश्वासको संकट खडा भएको लिङ्देनको बुझाइ छ। पूर्व राजा शाहकै इच्छा अनुसार पूर्व पञ्च नेता सुवेदी नेतृत्वमा सोमबार जनआन्दोलन समिति घोषणा भएको भए पनि दिल्ली बजारमा आयोजित यो घोषणा सभामा राप्रपा अध्यक्ष लिङ्देन र राप्रपा नेपालका अध्यक्ष कमल थापा अनुपस्थित।
रहँदा राप्रपाकै पूर्व अध्यक्षद्वय पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनी, राप्रपा महामन्त्री धवल शमशेर राणा, उपाध्यक्ष दिल विकास राजभण्डारी, विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई लगायतका राजावादी समूहका नेताहरू सहभागी भएका थिए। बैठकमा सुवेदीको संयोजकत्वमा 11 सदस्यीय निर्देशन समिति घोषणा गर्दा राप्रपा अध्यक्ष लिङ्देन, राप्रपा नेपालका अध्यक्ष थापा, राप्रपाकै पूर्व अध्यक्षद्वय जबरा र लोहनी सहित विवादित मेडिकल व्यवसायी प्रसाई, विश्व हिन्दू महासंघकी अध्यक्ष अस्मिता भण्डारी, पूर्व मन्त्री विष्ट, पूर्व सञ्चारकर्मी रमा सिंह लगायतका नाम घोषणा हुँदा लिङ्देन, थापा र विष्टले यो समितिमा बस्न अस्वीकार गरेका हुन्। पूर्व राजा शाहकै अग्रसरतामा राजनीतिक दललाई बाइपास गरेर आन्दोलन गरिए त्यसले निष्कर्ष निकाल्न नसक्ने चर्चा आजको राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समितिको बैठकमा समेत चर्चा चलेको नेताहरूले जनाएका छन्। उता राजावादीहरूको बढ्दो सक्रियता र सम्भावित आन्दोलनका कारण निकै दबावमा देखिएका गणतन्त्रवादी नेताहरूलाई भने राजावादी समूहको पछिल्लो फुटले हाई सन्चो भएको छ। राजावादी समूहको सक्रियताका कारण तराई मधेस जागरण अभियान नै स्थगित गरेर काठमाडौँ फर्किएका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो अगुवाईको समाजवादी मोर्चा मार्फत चैत 15 गते राजावादीको विरोधमा काठमाडौँमा शक्ति प्रदर्शनको निर्णय गर्दा कंग्रेस, एमाले लगायतका प्रमुख दलहरूको आन्तरिक बैठकमा समेत यो विषयले निकै प्राथमिकता पाएको थियो। अझ सोमबार नै बसेको एमाले सचिवालय बैठकमा एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीले त पूर्व राजावादी समूहले विदेशी शक्तिको आडमा राजतन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्र घोषणाको सुनियोजित लक्ष्यसहित प्रतिगामी गतिविधि गरिरहेको ब्रिफिङ गर्दै एमाले गणतन्त्र पक्षधर सबै शक्तिसँग मिलेर प्रतिगामी गतिविधिको प्रतिवाद गर्ने निर्णय गर्नु अगाडि आइतबार मात्रै प्रधानमन्त्री ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग राजावादीको बढ्दो सक्रियता, सम्भावित आन्दोलन लगायतका विषयमा टेलिफोन संवाद समेत भएको थियो भने मंगलबारको कंग्रेस कार्य समितिको बैठकमा समेत यो विषयले पर्याप्त चर्चा पाएको बुढा नीलकण्ठ निकट स्रोतले जनाएको छ। ओली नेतृत्वको वर्तमान सरकारसँग भारतीय संस्थापनको बिग्रदो सम्बन्धका कारण भारतीय संस्थापन र भारतीय जनता पार्टीकै उच्च तहका कतिपय नेता र त्यही पार्टीको मातृ संगठन आरएसएसको आड भरोसामा राजावादी शक्तिहरू सक्रिय भएको भन्दै सरकारले समेत राजावादी समूहको गतिविधिप्रति उच्च निगरानी गरिरहेका बेला राजावादी समूहकै गुट र फुटका कारण देशमा राजसंस्था फर्काउने अभियानमा लागेकाहरूका लागि स्थिति प्रतिकूल बन्ने स्पष्ट संकेत देखिएको विश्लेषकहरूको टिप्पणी छ।